Thank you. म पवन आचार्य, म टाइटलले अधिवक्ता पनि हो, त्यसकारण काम चाहिँ मैले नीतिको क्षेत्रमा गरिरहेको छु। अझ गर्दै गर्दा पनि म पुरानै पार्टीहरू, यहाँ मुल्लाको पार्टी भन्नुभयो, एकजना साथीले कन्जर्भेटिभ पार्टीहरू भन्नुभयो, जे भने पनि म पार्टीमै रहेर त्यस पनि काम गरिरहेको छु। ट्याक्क सरले कस्तो बेलामा प्रश्न गर्नुभयो भने उमेरले त म पनि जेन्जी हो, तर मैले आजको दिनमा यो सम्झौता बन्दको दिनसम्म मेरो कहीँ पनि केही पनि भूमिका छैन। त्यस कारण मैले त्यसको दूर ओभरमा रहेर जवाफ दिन चाहिँ अब अलिकति असमर्थ छु। मेरो पनि यसमा केही असहमति छ र केही सहमतिहरू पनि छ, किनभने हामी पार्टीको नजिक रहेर काम गर्दै गर्दाखेरि आजको दिनमा सुशासनको विषयदेखि लिएर संविधान संशोधनका विषयहरूदेखि लिएर र पार्टी सुधारकै विषयहरूमा पनि हामी लड्दै नै आएको हो। मिनन्द दाई यही हुनुहुन्छ। पार्टीभित्र चाहिँ कति गाह्रो छ अब अहिले भनिरहनु भयो, मिनेन्द्र दाईहरू त अल्पमतमा हुनुहुन्छ भने हामी तल विद्यार्थी राजनीति गरिरहेको मान्छेहरूको कति कुरा सुनिन्छ, कति पार्टीले उ गर्छ भन्ने कुरा त जगजाहेर नै छ। त्यो सन्दर्भमा चाहिँ सुशासनको माग र यो भित्रका संरचनागत सुधारको विषयमा आएर जुन कुराहरू बाहिर आएका छन्, जुन कुरा अहिले डायलगमा आएका छन्, यी कुरा चाहिँ हामीलाई सहयोग नै भइरहेको छ। हामीले पनि आज जति ठुलो स्वर, जति जुन स्वरले चाहिँ हिजो पार्टीका नेताहरूलाई प्रश्न गर्थे, आज चाहिँ हामीले त्योभन्दा बढी ठुलो स्वरमा प्रश्न गर्न सक्ने भएका छौँ। त्यस कारणले गर्दा मेरो यो आएका कुराहरूप्रति होइन अथवा जेन्जीले पाएको एउटा स्पेसप्रति चाहिँ म यो सबै माहौलले ल्याएको कुराप्रति चाहिँ म अनुग्रहित नै छु। र अर्को कुरा यो सम्झौताको कुरामा त अब यहाँ अहिले साथीहरू बिच पनि प्रज्वलजी बोल्नुभयो, साथी बोल्नुभयो, विकासजी बोल्नु बाँकी नै छ। साथीहरूले आफ्नो भूमिकाका बारेमा कति कुरा भने नै भन्नुभयो, अहिले ऊर्जाजी चाहिँ बोलेर पनि गइसक्नुभयो। र कस्तो हुँदो रहेछ भने एउटा आजको दिनमा मैले यो पेपर पढ्ने हो भने चाहिँ यो हाम्रो जेन्जी साथीहरूले पहिलादेखिको माग जस्तो लाग्छ कि दुईजना चाहिँ के नेगोसिएसनमा बसेर मल्टी पार्टिजहरू चाहिँ स्टेक होल्डर्सहरूको नेगोसिएसनमा बसेर आएको फाइन डकुमेन्ट मलाई लाग्दैन जस्तो लाग्दैन। यो चाहिँ साथीहरूको विशुद्ध माग थियो जुन चाहिँ एउटा अब क्रमिक रूपमा परिष्कृत हुँदै जान्छ जस्तो अवस्थामा देखिन्छ। र यो विभिन्न पक्षहरू मिलाउन कति गाह्रो हुँदो रहेछ भन्ने कुरा त साथीले अघि नै भन्नुभयो, के अरे चिया खाने बेला मात्रै आउनुभयो, के अरे यो दस्तावेज तयार गर्ने बेला आउनु भएन, चेतेर जानुभयो भन्ने कुरा गर्नुभयो। जेन्जी हुँदाहुँदै एउटै रुममा सम्झौता गर्न गएको साथीबिच त त्यति असहमति हुन्छन् भने यो समाजको स्ट्रक्चर कस्तो छ, यहाँभित्र कस्ता कस्ता सरकारवालाहरू छन्, यिनीहरूका कुन कुन मुद्दाहरू समेत गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ साथीहरू अलिकति, विशेष गरी म पोलिटिकल पार्टीको तर्फबाट भन्न चाहन्छु, किनभने त्यो चाहिँ अलिकति त्यो अन्तर्क्रियात्मक साथीहरूले त्यो बनाउने कुरामा बनाउन सक्नु भएन, चाहनु भएन अथवा सक्नु भएन उहाँको प्राविधिक कुराहरू होला। मैले त्यो रबरमा पनि यो मागहरूलाई हेरेको छु, त्यस कारण त्यसरी नै बुझ्न अनुरोध गर्दछु। साथै यो माग त आयो, यो के सम्झौता त आयो, सम्झौतामा आइसके पछाडि आज यहाँ त हुनुहुन्न, उहाँको व्यक्तिको बारेमा त भन्ने कुरा भएन। एकजना कहलिएकै जेन्जी अभियन्ताले चाहिँ टेलिभिजनमा गएर के भन्नुभयो भने हामी यस्तो यस्तो भइदिने भने संसद पुनर्स्थापना पनि गरिदिन सक्छौँ। अहिले सब जुडिसको विषय भइसक्यो, संसद पुनर्स्थापना हुने नहुने कुरा चाहिँ अदालतको क्षेत्राधिकारभित्र गइसकेको विषय पनि मैले आफ्नो खल्तीबाट मैले जे चाहे त्यही कुरा गर्न सक्छु भन्ने किसिमको साथीहरू यो सम्झौता भइसकेको 3-4 दिनमै त्यस्तो बुझाइ चाहिँ कहाँबाट आयो त? यो त साथमा एउटा उहाँको आन्दोलनलाई चाहिँ अलिकति वैधानिकता दिन र त्यस पछाडि आफ्ना मागहरूलाई पनि वैधानिकता दिन र त्यसपछि निर्वाचनको माहौलमा जानको लागि यो सम्झौता गरिएको होला भन्ने मलाई लाग्छ। अनि निर्वाचनमै त्यस्तै कुराहरू भाँड्ने जस्ता कुराहरू गर्दै गर्दाखेरि चाहिँ अलिकति यसको सान्दर्भिकता पनि हुनै जान्छ। जस्तो यहाँ संविधान संशोधनको कुरा गरिएको छ र संविधान संशोधन आयोग गठनको कुरा पनि गरिएको छ, तर साथीहरूले बाहिर चाहिँ हामीले संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरेर अर्को दिन संसद भङ्ग गरेर हामी निर्वाचनमा जान्छौँ भन्ने कुराले यही कुरा उहाँले राख्न खोज्नु भएको हो कि अथवा चाहिँ त्यो अलिकति त्यसको कमन नेसनल कन्सेन्ससमै जानुपर्छ भन्ने कुरा चाहिँ म त्यसमा पनि अलिकति यसले चाहिँ अलिकति प्रश्न चिन्ह खडा गर्छ भन्ने कुरा छ। र सँगै यो अन्तिममा लेखेको यो सम्झौताको अधीनमा रहेर दुवै पक्षको सहमतिमा अन्य सम्झौता गर्न बाधा पारेर के अरे पुर्याइन मानिने छैन भन्ने कुरा छ। अब यसका कानुनी कुराहरू त छँदैछन्, राजपत्रमा निस्किसकेको कुरामा अब यसपछि कस्ता सम्झौता हुने हो त, अब को बिच सम्झौता हुने हो त भन्ने कुरा पनि अलिकति अस्पष्ट छ। यसको म प्राविधिक विषयहरूमा धेरै गइनँ, किनभने जस्तो सुशासनको विषयमा हामीले कुरा गर्ने हो भने चाहिँ हो सुशासन भएको छैन, हामीले चाहिँ अख्तियार जस्ता संस्थाहरू सम्पत्ति शुद्धिकरण विभाग जस्ता संस्थाहरू जसले चाहिँ अलिकति भ्रष्टाचारसँग बढी जोडिएका छन् र यो गभर्नेन्सकै विषयमा पनि अथवा सुशासनकै विषयमा पनि पार्टीहरू हुन्छ कि हाम्रो मेन एजेन्सिजहरू हुन्, पार्टीलाई कसरी सुधार गर्न सकिन्छ भनेर हामीले लागि नै राखेका हौँ। प्राइमेरीको लागि त नेपाली काङ्ग्रेसमा पहिल्यैदेखि बहस नै हुँदै आइरहेको छ, होइन? सो यस्ता विषयहरू आउने कुराहरू चाहिँ सकारात्मक छन्, होइन? तैपनि यसमा मलाई अलिकति साथीहरू चाहिँ यो विषय अलिकति यो प्रक्रियामा चाहिँ चुक्नुभयो कि जस्तो लाग्छ, होइन? तर नियतमा मैले धेरै प्रश्न गर्न चाहन्न, त्यो पनि अझ परिष्कृत हुँदै जान। अहिले मैले यति नै राखेँ। Thank you.